निलम्बनमा परेको छ। समग्र यो विषयलाई चाहिँ भनिदिनु न विस्तृतमा।
अब हामीले अरूभन्दा पनि यो ऐनको, खेलकुद ऐनको, राष्ट्रिय खेलकुद विकास ऐन 2077 को परिपालना गरे हो र खेलकुद क्षेत्रमा चाहिँ देखिएको विकृति, विसङ्गति र सरकारले एक खालको चाहिँ भनौँ न नटेर्ने, निर्देशन नमान्ने जुन एउटा परिपाटी थियो र त्यसले गर्दाखेरि के थियो भने समग्र खेल क्षेत्र नै एउटा भद्दा हुने अवस्था थियो, बिग्रिँदै गएको अवस्था थियो। त्यसलाई सुधारको कदमको रूपमा म लिन चाहन्छु यसलाई। र जुन सबैले यसमा चाहिँ सहयोग गरेको छ, इभेन अहिले लास्ट टाइम चाहिँ म एन्फालाई पनि धन्यवाद दिन्छु। एउटा अन्तिम समयमा पनि गएर उहाँहरूले चाहिँ सरकारको निर्देशनलाई परिपालना गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। हामीले यो कल्पना गरेका थिएन यहाँसम्म हामी जान्छौँ भनेर, तर बाध्यतावश होइन, केही उहाँहरूको अडान, केही उहाँहरूको तपाईँको भनौँ न एउटा व्यक्तिवादी सोचले यहाँसम्म पुगाएको थियो।
Extreme Energy Drink.
सहमति मसँग खासै बसेर उहाँहरू केही कुरो भएको छैन। अहिले हामी प्रोसेसमा गयौँ, प्रोसेसमा जाँदा जाँदै उहाँहरू एक दिन पनि पर्खिनुभयो पुरै होइन। हामीले गरेको भनौँ न त्यसको लगभग झन्डै तपाईँको 24 घन्टापछि उहाँहरूको युटर्न आयो होइन। अझै तपाईँको त्यहाँ केही अन्तर्वस्तुहरू बाँकी नै छन्, उहाँहरूले चुनाव मतदान प्रक्रिया रोक्नु भएको छ होइन, भनौँ न निर्वाचनै स्थगित गर्नुभएको छ। तर हामीले केही शर्तहरू दिएका छौँ, 9वटा शर्तहरू दिएर पठाएका छौँ। यो कारणले चाहिँ एन्फा निलम्बन हुँदैछ भनेर र अब फुकुवा गर्नको लागि यी शर्तहरू पुरा गर्नुपर्नेछ भनेर हामीले दिएका छौँ। त्यो शर्तहरू पुरा गर्नुभयो भने उहाँहरूको हामी तुरुन्तै पनि छलफल गर्न सक्छौँ।
अब यो अहिले भएको कार्य समितिको पनि लगभग म्याद सकिन लागेको छ, असारमा नयाँ चुनावको लागि तयारी गर्नुपर्नेछ र तपाईँहरूले दिनुभएको थियो तहगत निर्वाचन गरेर मात्रै तपाईँहरू केन्द्रको निर्वाचनको लागि अगाडि बढ्नुहोस् भन्नुभएको थियो तपाईँहरूले। अब निलम्बन भइसकेको छ, संस्थागत हिसाबमा अखिल नेपाल फुटबल सङ्घ एन्फा कसरी चल्छ अब?
कुन बाटो रोज्ने हो त्यहाँ आउँछ। अहिले हामी चाहिँ के भनेका छौँ, निलम्बन गरेका छौँ, यो कारणले निलम्बन गरेका छौँ, यो कुराहरू तपाईँहरू पुरा गरेर आउनु, हामी निवेदन आयो भने हामी बैठक बसेर हामी कानुन बमोजिम अगाडि बढ्छौँ। तर उहाँहरूले फेरि हामी 3 महिनाको निलम्बन भयौँ, 3 महिनापछि हामी चाहिँ फेरि आफ्नै चाहिँ उसमा फर्किहाल्छौँ, साबिकै अवस्थामा फर्किन्छौँ, अथवा निलम्बन भएको बेला चाहिँ यो देशको खेलकुद क्षेत्रलाई 3 महिना चाहिँ ताला चाबी लक गरे जस्तै लक गरेर सारा क्रियाकलाप रोकेर अगाडि बढ्नु हो भने फेरि बिचमै हामी अर्को व्यवस्थापन गर्छौँ।
संस्था अब खेलको हिसाबले पनि अब अस्ति प्रेस मिट गर्दा पनि एन्फाको महासचिवले भन्नुभएको थियो, अब हामीलाई निलम्बन गर्नुभयो, राखेपले जिम्मेवारी लिनु भनेर भन्नुभएको थियो। त्योभन्दा अघिल्लो दिन हिजो पनि फुटबल टिमको विदाई गरियो होइन, टिम नै सार्वजनिक नगरेर लाओस पुगाइयो टिमलाई। अब त्यसरी गर्दाखेरि एन्फाको एक त निलम्बन परिसक्नुभयो उहाँहरू, कसरी अगाडि बढ्ने भन्ने उहाँहरूको हातको कुरा होला। अब खेलको कुरामा चाहिँ कति बाधा अवरोध आउला अथवा तपाईँहरूले कसरी सहजीकरण गर्नुहुन्छ फुटबल खेलको विषयमा?
हिजो खेलाडी साथीहरू जानुभएको छ, त्यो अस्ति नै हामीले स्वीकृत गरेका थियौँ, हामीले संस्थागत रूपमा गर्ने काम गरिसकेका छौँ। यो भोलि गएर मलाई थाहा छ यो एन्फाले फेरि यो चाहिँ यसकै खेलकुद परिषदकै अथवा सरकारकै कारणले यो भएन भन्ने त्यो विषयहरू मैले बुझेको थिएँ। त्यसले गर्दाखेरि त्यसलाई उहाँहरूलाई त्यो मैले मौका दिएको छैन र सकेसम्म मौका दिने अवस्थामा पनि छैन म। अब यो जुन चाहिँ राष्ट्रिय खेलकुद परिषदको कारणले फुटबल क्षेत्रमा चाहिँ भनौँ न अवरोध आउने, अलिकति त्यसलाई चाहिँ भनौँ खेलाडी कोच अरूलाई असर पर्ने काम चाहिँ त्यति हुन दिन्न। हामी एउटा वे आउटलेट गर्छौँ, त्यहाँबाट अगाडि बढ्छौँ।
दुईवटा कुरामा कन्फ्युजन छ निलम्बनपछि, या त निलम्बनपछि एन्फाले अहिलेको कार्य समिति सचिएर आउनु अथवा निवेदन दिनु, या त तपाईँहरूले फेरि तदर्थ समिति गठन गर्ने, त्यो दुईवटा मध्ये के हुन्छ?
दुइटै हो, अप्सन उस्तै छ, 50-50 दुइटैको छ। तर हामी पहिलो चाहिँ उहाँहरूकै प्रायोरिटीमा छौँ, किनभने 3 महिना जति कार्यकाल बाँकी पनि छन्, उहाँहरू कार्यकाल आफ्नो कार्यकाल पनि पुरा गरोस् होइन। 3 वर्ष कति महिना गरिसक्नु भएको छ, 9 महिना, अब यो पनि 3 महिना उहाँहरूले गरोस् पुरा। त्यसपछि 3 महिनाभित्र तहगत निर्वाचन, जिल्ला वाइज निर्वाचन गर्दै गर्दै केन्द्रमा आएर त्यसपछि अब एउटा निर्वाचन गरोस् होइन राष्ट्रिय स्तरको, र तत्पश्चात उहाँहरूको बहिर्गमन अथवा कसको को जित्नुहुन्छ उहाँहरू आएर नेतृत्व लियोस् भन्ने हाम्रो चाहना हो। तर उहाँहरू त्यो बाटोभन्दा अर्को बाटो रोज्नु भने हामी पनि अर्को बाटो रोज्छौँ।
अब प्रतियोगिताहरू धेरै छन् लाइनमा, एन्फाको गर्ने भनेको ए डिभिजनदेखि लिएर अरू कुराहरू पनि प्रतियोगिताहरू छन्। निलम्बित कार्य समितिले गर्न पाउँछ कि अथवा कसरी जान्छ?
उहाँहरूलाई निलम्बन भएको बेला कुनै पनि क्रियाकलाप हुँदैन।
एन्फामा पनि पाउँदैन छिर्न।
कुनै पनि पाउँदैन उहाँहरू। अहिले त सके, अहिले त उहाँहरूलाई हामीले केही समय छोडेका छौँ, केही सोच्दै विचार्दै गर्नुहुन्छ, छलफल गर्दै हुनुहुन्छ होला जस्तो लागिरहेछ मलाई। अब प्रत्यक्ष मलाई थाहा छैन, तर प्रत्यक्ष रूप अप्रत्यक्ष रूपमा उहाँहरू आफ्नो सोच विचार गर्दै हुनुहुन्छ। अब त्यो निर्णय गरेर आयो भने त्यसलाई हामी अगाडि बढाउँछौँ। माननीय मन्त्रीज्यूसँग, मन्त्रालयसँग हाम्रो छलफल हुन्छ र कानुन बमोजिम प्रक्रियाहरू अगाडि बढाइदिन्छौँ।
प्रतियोगिताहरूको हकमा के हुन्छ?
प्रतियोगिताहरू हुने डेटहरू फिक्स छ, त्यो डेटहरू केही डेटहरू उहाँले सार्नु भएको छ होइन। अब नयाँ अब गर्नै पर्ने खालको जुन प्रतियोगिता त्यो त हामीसँग आउनुभयो र हामी छलफल गरेर त्यो किसिमको कानुनभित्र रहेर दिनुपर्ने खालको चाहिँ हामी दिन्छौँ होइन। तर एन्फाले चाहिँ अब एकहोरो आफ्नै पाराले फेरि हिँड्यो भने फेरि अर्कोतिर मोड लिन्छ।
यो यस्तो खाले केस चाहिँ पहिला पनि भएको थियो ओलम्पिकको, सायद तपाईँलाई जानकारी नै होला। अब राखेप आफ्नै स्ट्यान्डमा यत्तिकै अडिग हुन्छ कि पहिलाको जस्तै त्यही हुन्छ?
पहिला के भयो मलाई थाहा भएन, पछि म मन्त्रालय पनि पछि आएको थिएँ। पहिला यस्ता यस्ता कुराहरू भएको रहेछ भन्ने थाहा पाएँ म यो गर्दाखेरि। पहिला सर यस्तो भएको थियो भन्ने कुरो आएको थियो। तर अहिले यहाँहरूले यति चाहिँ स्पष्ट तपाईँ हामी सबैले बुझ्नुपर्छ, कानुनी व्यवस्था भएको पुरै कार्यान्वयन हुन्छ होइन, पुरै कार्यान्वयन हुन्छ। जबसम्म अर्को व्यवस्था अर्को निर्णय हुँदैन, यही कानुनलाई टेकेर हामी अगाडि बढ्छौँ। र कानुनलाई टेक्दै जाँदाखेरि हामी खेलाडीको हक हितलाई पनि विचार गर्छौँ होइन। उहाँहरूको पहिलो हामी उहाँहरूलाई हेर्ने पहिलो हाम्रो आँखातिर रहन्छन्, तर त्यसलाई चलाउने केही मान्छेहरू अब यसको चाहिँ भनौँ न त्यस्तो खालको वातावरण बनाउनु भने त्यो चाहिँ हामी हुन दिँदैनौँ।
Extreme Energy Drink.